अखिल नेपाल शिक्षक सङ्गठनका केन्द्रीय अध्यक्ष हामीसँग हुनुहुन्छ शङ्कर अधिकारीजी, स्वागत छ तपाईँलाई।
हजुर धन्यवाद सर, रमेश सर धन्यवाद।
तपाईँहरूको आन्दोलन विगत 12 दिनदेखि चलिरहेको छ।
हजुर
पटक पटक तपाईँले धोका पाउनु भएको छ होइन? एउटा चाहिँ ठुलो प्रेमिकाले एउटा प्रेमिकालाई धोका दिए जस्तो सरकार र तपाईँहरूबिच प्रेम बस्छ, फेरि तपाईँहरूबिच चाहिँ त्यो बिछोड हुन्छ, फेरि प्रेम बस्छ, फेरि बिछोड हुन्छ। 75मा बस्यो, 78मा बस्यो, 80मा बस्यो, फेरि 81मा तपाईँहरू चाहिँ रिलेसनमा हुनुहुन्छ सरकार र तपाईँ। तपाईँहरूको सङ्घर्ष फेरि सहमति, फेरि त्यो कार्यान्वयनमा नआउने, कति दिनसम्म तपाईँहरूले यसरी चाहिँ हजारौँ शिक्षकहरूलाई गुमराहमा राख्नुहुन्छ? तपाईँ एउटा नेता भएको हैसियतले म तपाईँलाई सोध्दैछु।
होइन, यस्तो अहिले 81मा रिलेसनमा भन्दा पनि 81मा पनि हामी सङ्घर्षमै छौँ। यो एउटा सङ्घर्ष हो र यो सङ्घर्षले आम नेपाली शिक्षक कर्मचारीहरूले एउटा प्रगतिशील विद्यालय शिक्षा ऐन लिएर घर फर्कने जुन नेपाल शिक्षक महासङ्घको प्रतिबद्धता छ, त्यसमा नेपाल शिक्षक महासङ्घ कति पनि विचलित छैन र कति पनि पछि हटेको छैन। हामीले के भनिरहेका छौँ भने यो आन्दोलन यदि नेपाल सरकारले अझै लामो चाह्यो भने, अझै महिनौ चाह्यो भने पनि हामी यो आन्दोलन शान्तिपूर्ण ढङ्गले, मर्यादित ढङ्गले शिक्षण पेसा, हामी एउटा शिक्षाकर्मी, एउटा बौद्धिक श्रमिक भएको कारणले गर्दाखेरि आफ्नो पेसाको अस्तित्वलाई कायम राखेर हामी अझै वर्षौँ के अरे अझै महिनौ दिन पनि हामी सडकमा बस्न तयार छौँ। तर विद्यालय शिक्षा विधेयक लिएर पछि फर्किने छैनौँ, पछि हट्ने के अरे लिएर मात्रै घर फर्किने छौँ, पछि हट्ने छैनौँ। र जुन अहिले यहाँसम्म आउँदाखेरि हाम्रो आन्दोलन 12औँ दिनसम्म पुगेको छ। मलाई लाग्छ यो सरकार अत्यन्तै कुम्भकर्ण र मस्त निन्द्रामा छ भने अर्कोतर्फ यसले के गर्न खोज्छ भने विगतदेखि जुन हामीले सहमति गरेका छौँ, सहमतिका केही क्याबिनेटले गर्न सक्ने जुन बुँदाहरू छ त्यसलाई हल गरेर हामीलाई घर जाऊ भनेर चाहिँ एउटा ढङ्गले शिक्षक कर्मचारीहरूलाई फेरि धोका दिन खोज्दैछ। तर हामीले के भनेका छौँ भने हामी वार्तामा बस्ने भनेको पहिला जुन अघि रमेश सरले पनि भनिसक्नुभयो कि हामीले 75, 78, 80मा गरेका सम्झौताहरू जुन के अरे शिक्षा मन्त्रालयले गर्न सक्ने किसिमका छन्, जुन चाहिँ क्याबिनेटले गर्न सक्ने किसिमका छन्, ती दुईवटा मन्त्रालय र क्याबिनेटले गर्न सक्ने जुन हामीसँग पूर्व सहमति भएका एजेन्डाहरू छन् त्यसलाई नेपाल सरकारले क्याबिनेटबाट आजको भोलि नै यदि क्याबिनेटबाट पास गर्यो भने हामी नेपाल सरकारसँग वार्तामा जान्छौँ र विद्यालय शिक्षा विधेयक कसरी ल्याउने त अब कन्टेन्टको विषयमा हामी छलफल गर्न तयार छौँ। नत्र कुनै भ्रम नपर्नको लागि म शिक्षक कर्मचारी साथीहरूलाई भन्न चाहन्छौँ। र फेरि पनि हामीले के भन्छौँ भने मन्त्रालयबाट केही बुँदाहरू हल होलान् होइन, मन्त्री स्तरबाट केही निर्णय होलान्, तर हामीले खोजेको त विद्यालय शिक्षा विधेयक हो नि, प्रगतिशील विद्यालय शिक्षा विधेयक हो। त्यो भएको कारणले त्यो टालटुलले मात्रै पनि फेरि हामी पछाडि फर्किनेवाला छैनौँ। नेपाल सरकार अहिले क्लियर भए हुन्छ। यदि कसैलाई त्यो भ्रम छ भने होइन, त्यस्तो अहिले राजनीतिक दलका नेताहरूलाई कसैलाई भ्रम छ भने अहिले म के भन्नु, यो आम सञ्चारहरू मार्फत के भन्न चाहन्छु भने हामीले खोजेको विद्यालय शिक्षा विधेयक हो। हामी रगत बगाउन पनि तयार छौँ, पसिना बगाइसकेका छौँ, श्रम बगाइसकेका छौँ, समय बगाइसकेका छौँ। अब यदि साँच्चै यो आन्दोलनले, यो राज्यले शिक्षक कर्मचारीहरूबाट रगत माग्छ भने यो आन्दोलन हामी रगत दिन पनि तयार छौँ। हामीले पटक पटक भनेका छौँ, महासङ्घले भनेको छ। हामी महासङ्घभित्रका घटकहरू पनि कति पनि विचलित छैनौँ। हामी अझै यो आन्दोलनलाई कसरी सुदृढ बनाउने, कसरी संयमित बनाउने त्यो दिशातर्फ मात्रै हामी के अरे क्रियाशील छौँ। हो, हाम्रो साथीहरू, केही साथीहरू मन्त्रालयसँग कोअर्डिनेसन गरेर जानुभएको छ। किनभने हामी नेपाल शिक्षक महासङ्घ भइसकेपछि यो सैद्धान्तिक हिसाबले वार्ताबाट, संवादबाट नै यो के अरे हरेक निकास खोज्ने यो एउटा शिक्षकहरूको ट्रेड युनियन संस्था हो। त्यो भएको कारणले हामीले संवादमा त पठाएका छौँ साथीहरूलाई, तर वार्तामा पठाएका छैनौँ। हामीले अनौपचारिक छलफलमा पठाएका छौँ, वार्ताको वातावरण बनाउन पठाएका छौँ। त्यही भएको कारणले गर्दाखेरि यदि कसै शिक्षक कर्मचारी साथीहरूलाई भ्रम छ, अब वार्ता हुनलाई घर गएर बसे हुन्छ भन्ने यदि भ्रम छ भने त्यो ठुलो धोका हुनेछ, त्यो आफैले आफैले धोका हुनेछ।
तपाईँहरूमाथि
म शिक्षक कर्मचारी साथीहरूलाई त्यो भन्न चाहन्छु।
यहाँ हजारौँ शिक्षकहरूसँग हामीले चाहिँ थुप्रैसँग परामर्श गऱ्यौँ अहिले यो आन्दोलनको विषयमा।
हजुर हजुर हजुर
तपाईँहरूप्रति धेरै शिक्षकहरूले प्रश्न गरेका छन्।
हजुर
तपाईँ एउटा शिक्षक सङ्गठनको नेता पनि हो अनि वार्ता टोलीको महत्त्वपूर्ण व्यक्तित्व पनि तपाईँ पर्नुहुन्छ।
हजुर हजुर।
तपाईँहरूमाथि ठुलो शङ्का छ, किन भन्दाखेरि विगतमा जसरी सहमति गर्नुभयो कार्यान्वयनमा आएन। तपाईँहरूको नेताहरूले भनेको चाहिँ खुरुखुरु मान्नुहुन्छ, एउटा ललिपप लिएर आएर चाहिँ फेरि आशंका पैदा गरेका छन्, फेरि ललिपप ल्याएर हामीलाई धोका हुने हो कि नेताहरूले।
अनि यस्तो छ, एउटा कुरो बुझ्न पर्ने कुरा के हो भने हामीले 2080मा विद्यालय शिक्षा विधेयक ल्याउने भन्ने कोणबाट नेपाल सरकारसँग सहमति गरेको हो।
होइन, जुन 80कै आन्दोलनले सडकबाट विद्यालय शिक्षा विधेयक घोषणा हुन्थेन, हामीले सहमति गर्नै पर्थ्यो। सरकारले हाम्रो माग र मुद्दाको विरुद्धमा विद्यालय शिक्षा विधेयक ल्यायो, त्यसलाई सच्याउ भनेर हामीले चाहिँ सच्याउ र छिटै विद्यालय शिक्षा विधेयक जारी गर भनेर हामीले सम्झौता गरेको हो। तर हामीले सम्झौता गरिसकेपछि पनि चारवटा संसदको सेसन सकिसक्यो। चारवटा सेसन सकिसकेपछि सरकारले विषयगत समितिको नामबाट, उपसमितिको नामबाट हामीलाई सधैँ अल्झाइरह्यो, झुक्क्याइरह्यो, हामीलाई चाहिँ नेपाल शिक्षक महासङ्घलाई आन्दोलनको गोलचक्करमा फसाइरह्यो। त्यो भएको कारणले 80को विकल्प त्यही थियो होइन। अहिले तपाईँहरू भन्नुहोस् कि 80मा गरेको सम्झौता अहिले पनि यो सरकारले अझै पनि त्यो सम्झौतालाई हामी लागू गर्न सक्दैनौँ, पैसा धेरै लाग्छ, अरबौँ खरबौँ लाग्छ, विशिष्ट श्रेणी दिन सक्दैनौँ, के अरे समयगत बढुवा गर्न सक्दैनौँ होइन भन्ने जस्ता विषयवस्तुहरू त अहिले पनि ल्याइरहेछ नि। यो सरकारले त अहिले त नयाँ सम्झौता गर्न खोजिरहेछ हामीसँग, तर हामीले सम्झौता पुरानो भइसक्यो, त्यसलाई चाहिँ तत्कालीन हाम्रो राप र तापले विषयगत समितिमा पुगिसक्यो, उपसमितिले निर्णय गर्ने बेला भइसक्यो। अब हामीले के भनेका छौँ भने हामी पछि हट्दैनौँ। मैले फेरि पनि भने क्याबिनेटबाट हुने विषयवस्तुहरू केही सरकारले गर्ने कुरा हो, त्यो उसले गर्नुपर्छ होइन। त्यो त पहिलाको सहमति हो नि, अहिलेको सहमति होइन। त्यो भएको कारणले केही सहमति गर्ला, के अरे राहतका कुराहरू, अस्थायीका कुराहरू, के अरे निजी शिक्षकका कुरा, निजी विद्यालयका शिक्षकका कुराहरू, अनि गाउँपालिका नगरपालिकामा कार्यरत शिक्षकका कुराहरू, केही अस्थायी प्रकृतिका शिक्षकहरूको माग र मुद्दा सानो होइन अस्थायी प्रकृतिले नै हल गर्न खोज्ला र केही स्थायी शिक्षकका पनि के अरे यो के अरे बढुवा होइन कि यो चाहिँ मर्यादा क्रमका र ग्रेड समायोजनका विषयवस्तुहरू केही हल गर्न सक्ला, तर त्यसले यो नेपालको शिक्षामा रूपान्तरण हुँदैन।
बढुवाको विषय मर्यादाको।
हामी शिक्षकहरूले एउटा छाती फुलाएर मर्यादित ढङ्गले फेरि हामी नियमित ढङ्गले चाहिँ आफ्नो पठन पाठनमा फर्किने, भोलि बढुवा कसले गर्ने, कसरी नगर्ने, को पर्ने को नपर्ने होइन। हामीले देख्छौँ नि यो बढुवा प्रक्रियामा कति धाँधली हुन्छ, कति चाहिँ व्यथिति छ, कति विसङ्गति छ। एउटा सिस्टमले काम गर्ने किसिमले चाहिँ हामीले विद्यालय शिक्षक विधेयक खोजेका छौँ। त्यो भएको कारणले हामी पछाडि हट्ने भन्ने कुरा पनि हुँदैन। हामीले 80को आन्दोलनमा धोका दिएको पनि छैनौँ। 80बाट त हामीले नियमित आन्दोलन गरिरहेका छौँ नि होइन, हामीले आन्दोलन छोडेका पनि छैनौँ। 80को सम्झौताभन्दा अहिले नयाँ बुँदा हामीले केही ल्याए पनि छैनौँ, केही नयाँ बुँदा ल्याएको छौँ र हामीले ल्याएको छैनौँ नि। त्यो भएको कारणले होइन यस्तो हुन्छ। मैले फेरि भने होइन, सरकारसँग अनौपचारिक टाइपले संवादमा जाने कुरो त स्वाभाविक हो, तर हामीले औपचारिक संवादमा गएकै छैनौँ। यो भ्रम नहोस् फेरि।
जस्तो छ नि सर, तपाईँको शिक्षा ऐन ल्याउने कुरा त सरकारको यो चासोको विषय हो नि।
हजुर
तपाईँहरू शिक्षकहरूले पढाउने हो, राम्रो कुरा पढाउने हो, गुणस्तरीय शिक्षा दिने कुरा हो तपाईँहरूको भनेको।
हो,
यो शिक्षा ऐन ल्याउनै सङ्गठन लाग्नुपर्ने, शिक्षकहरू लाग्नुपर्ने यो परिस्थिति कसरी पैदा भयो?
यो यस्तो छ, यो कस्तो रहेछ भने राजनीतिक परिवर्तन भयो।
के स्वार्थले रोकिरहेको छ?
राजनीतिक परिवर्तनसँगै नेपालमा शैक्षिक, आर्थिक, सामाजिक रूपान्तरण हुन सकेन। राजनीतिक ढङ्गले आन्दोलन त भयो, नेताहरूको राजनीतिक चेतनामा आन्दोलन भएन, जसले गर्दा फेरि यथास्थितिमै रमाउन खोजे राजनीतिक दलहरू। संविधान 2072मा घोषणा भयो, 72मा घोषणा भएको जुन संविधान छ त्यो संविधानले स्पष्ट त 3 वर्षभित्रमा सबै कानुनहरू निर्माण गर्ने भनेर संविधानमा उल्लेख छ। तर आज त 72बाट त 75भित्र गर्नुपर्ने कानुन हामीले 75मा आन्दोलन गऱ्यौँ, त्यो बेलामा गर्छु भन्यो, फेरि 78मा आन्दोलन गऱ्यौँ, त्यो बेलामा गर्छु भन्यो, 80मा फेरि आन्दोलन गऱ्यौँ, 80मा चाहिँ एनै ल्याउँछु भन्यो, एनै ल्याउँछु भनेपछि त हामीले त अलिकति मान्नु पऱ्यो होइन। त्यो भएको कारणले गर्दा फेरि त्यो हेर्दा फेरि त्यस्तो भ्रमहरू परेको हो। यो सरकारको निरैपन हो, गैरजिम्मेवारपन हो। विश्वभरि श्रमिकहरूले आफैलाई आफैलाई शासित हुने कानुन खोजेको जहाँसम्म लाग्छ नेपाल पहिलो होला, नेपालको शिक्षा कर्मचारीहरू पहिलो होला। हामी यति इमान्दार छौँ, किनभने अहिले जुन संविधान बन्यो त्यो संविधान अनुरूपको विद्यालय शिक्षा विधेयक नआउँदा फेरि थुप्रै जटिलताहरू छ। स्थानीय तहमा तपाईँहरूले देखिरहनु भएको छ, एउटा के अरे स्थानीय शिक्षक कर्मचारीहरूलाई गाउँपालिकाले होइन घरेलु कामदार धरी बनाएको त हामीले देखिरहेछौँ होइन। तलब खान पाएको छैनन्, 6 महिना 8 महिना 9 महिनासम्म तलब खान पाएका छैनन्। त्यहाँनिर चाहिँ अब एउटा माविका फर्स्ट क्लासका शिक्षक भनेको के अरे सहसचिव सरको हुन्छ, एउटा सहसचिव सरको शिक्षक कर्मचारीहरूलाई एउटा खरदारले, एउटा दासुले, एउटा शाखा अधिकृतले चाहिँ ग्रेड के अरे घट्टा गर्न सक्ने, निलम्बन गर्न सक्ने लगायतका चाहिँ जथाभावी किसिमका चाहिँ जुन विद्यालय शिक्षा विधेयक ल्याएका छन् त्यसलाई हामीले संशोधन गर्नुपर्छ, त्यसलाई खारेज गर्नुपर्छ भनिरहेको छौँ हामीले। त्यो भएको कारणले गर्दा फेरि यो विधेयक चाहिँ जुन जथाभावी छ, एउटा अराजकता फैलाइरहेको छ यो विद्यालय शिक्षा विधेयकले। विद्यालय व्यवस्थापन समिति कति बेला डिजल्भ हुने हो थाहा छैन होइन, कति बेला डिजल्भ हुन्छ। अब वडा अध्यक्ष नै विद्यालय व्यवस्थापन समिति अध्यक्ष भनेर कतिपय पालिकाहरूले निर्णय गरिरहेका छन्, कार्यविधि बनाएर आफ्नो ढङ्गले 753 गाउँ नगरपालिकाको झन्डै झन्डै 753 प्रकृतिकै ऐनहरू उनीहरूले कार्यविधिहरू बनाइरहेछन्। यसले गर्दा शैक्षिक अराजकता भयो। यसलाई निगमन गर्ने भनेको विद्यालय शिक्षा विधेयकले नै हो।
अन्तिम के हुन्छ अब? अन्तिम निर्णायक आन्दोलन चाहिँ सहमतिको पोइन्टमा गएर टुङ्गिन्छ अथवा कार्यान्वयन नै तपाईँको अन्तिम?
अब यस्तो छ, अब हामीले मैले अघि पनि भने नि, नेपाल शिक्षक महासङ्घ सिद्धान्त त यसले यो ट्रेड युनियनको के ट्रेड युनियन कर्मीहरूको संस्था हो, यसले वार्तालाई जोड दिन्छ, वार्ता संवाद र सहमतिमा जोड दिन्छ। हामीले के भनेका छौँ भने क्याबिनेटले गर्ने निर्णयहरूलाई सरकारले गरोस्, बाहिर सार्वजनिक गरोस्, त्यसमा शिक्षक महासङ्घले हस्ताक्षर गर्न पर्दैन। र फेरि त्यो वातावरण बनिसकेपछि राष्ट्र प्रमुखले दलका प्रमुखहरूलाई बोलाएर अनि प्रमुख सचेतकहरूलाई बोलाएर शिक्षा मन्त्री, कानुन मन्त्री, अर्थमन्त्रीहरूसहित त्यसका सचिवहरूसहित शिक्षक महासङ्घलाई राखेर के अरे कहिले हो त विद्यालय शिक्षा विधेयक आउने, त्यसको चाहिँ टाइमलाइन सहित हामीलाई चाहिँ स्पष्ट पार्न सक्नुपर्छ। यो जुन बर्खे अधिवेशन छ, बर्खे अधिवेशन वैशाखको 15बाट त कानुन त उसले नचाहे पनि बोलाउनै पर्छ। विगतमा पनि वैशाखको 10 गतेसम्म चाहिँ यो संसद चल्छ भनेर हामीलाई नेकपा एमाले र नेपाली काङ्ग्रेसका प्रमुख सचेतकहरूले हाम्रो कार्यक्रम स्थल धरना के अरे मा आएर भन्नुभएको थियो। तर हाम्रो आन्दोलनलाई तुहाउनलाई उहाँहरूले भन्नुभएको रहेछ। तर हामीले जुन आन्दोलनलाई नरोक्ने भन्यौँ, तर उहाँहरूले 18 गते नै हठात मध्यरातमा यो संसद अन्त्य गर्नुभयो। उहाँहरू संसदबाट भाग्न खोज्दै हुनुहुन्छ। हामीले त्यही भएर के भनेका छौँ भने यो के अरे यो हाम्रो क्याबिनेटबाट पास गर्ने कुरालाई पास गरेर अनि सरकारले बर्खे अधिवेशन छिटोभन्दा छिटो होइन, अब त उपसमितिले पनि टुङ्ग्याउन लागिसक्यो, 80% भन्दा बढी टुङ्ग्याइसक्यो। मलाई लाग्छ कि 2-3 दिनभित्रमा विषयगत समितिले टुङ्ग्याउँछ। अनि राजनीतिक नेतृत्वले हल गर्न पर्ने विषय मात्रै केही बाँकी रहन सक्छ, त्यसलाई राजनीतिक दलले हल गरेर अनि यो के अरे ऐन त बन्यो नि, अब त ऐन त सदनमा पेस गर्न लागेको हुन्छ नि। सदन त मलाई लाग्छ कि 3-4 गतेभित्र सदन बोलाएर यदि चाहिँ त्यहाँनिर चाहिँ उसले के गर्नुपर्छ भन्दाखेरि त्यसले सदनको पहिलो बैठकमै विद्यालय शिक्षा विधेयक उसले चाहिँ के अरे पेस गर्यो भने अनि हामी फेरि नयाँ ढङ्गले सोध्न सक्छौँ। अन्यथा अहिले उसले लालीपप देखाउन खोजिरहेछ, हामीलाई आन्दोलन फिर्ता लिई भनिरहेछ होइन, भोलि राष्ट्रका नाममा के अरे कार्यकारीहरूले सम्बोधन गर्नु होला, हामीलाई वार्तामा बोलाउनु होला। तर हामी फेरि म यो आम मिडियाहरूमा यहाँ शिक्षक साथीहरू पनि धेरै हुनुहुन्छ, मैले फेरि पनि भने विद्यालय शिक्षा विधेयक नलिकन हामी फर्काउँदैनौँ। नेपाल शिक्षक महासङ्घ बरु फेरि शहीद हुन तयार छ, तर विद्यालय शिक्षा विधेयक हातमा लिएर यो फेरि माइतीघर मण्डलादेखि बानेश्वरसम्म हामीले के गर्छौँ भन्दाखेरि र्याली गरेर शिक्षक कर्मचारीको विजय भएको दिन भनेर घोषणा गरेर मात्रै हामी फर्किन्छौँ।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद।